आसन्न फागुन 21 गतेको निर्वाचन हाम्रो उत्तरदायी लोकतान्त्रिक यात्राको एक कोसे ढुङ्गा हो। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचित सुनिश्चित गर्नु राज्यको दायित्व हो, जसमा नेपाल प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुन्छ। यस सन्दर्भमा म तपाईलाई आग्रह गर्दछु, कुनै राजनैतिक प्रभाव, दबाव वा पूर्वाग्रहबाट माथि उठेर कानुनको मर्म अनुसार आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। तपाईहरूको निष्पक्षता नै लोकतन्त्रको सुरक्षा कवच हो। यसै सन्दर्भमा मैले भन्ने गरेको एउटा कुरा यहाँ फेरि दोहोऱ्याउन चाहन्छु। यो चुनाव नेपाली लोकतन्त्रको एउटा उदाहरणीय र मानक बन्नुपर्छ। चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन, एकजना पनि घाइते हुनु हुँदैन र साथसाथै यसमा पनि प्रष्ट हुनुहोस्, तपाईहरूले कर्तव्य पालनका सिलसिलामा गरेका सबै व्यावसायिक क्रियाको जिम्मा राज्यले लिन्छ। तपाईहरूलाई म विशेष रूपमा सम्झाउन चाहन्छु, प्रहरीको शक्ति हतियार होइन, कानुनमा हुन्छ, लाठीमा होइन, आचरणमा हुन्छ। कठोर परिस्थितिमा पनि संयम, विवेक र न्यायको मार्ग पहिलाउन सक्ने प्रहरी साँचो अर्थमा नेपाल प्रहरी हो। तसर्थ सही निर्णय गर्दा हुन सक्ने आलोचना र धम्कीबाट पनि नडराउनुहोस्। समयअनुसार विकसित र सुदृढ प्रहरी नै राज्यको अपेक्षा र चाहना हो। त्यसैले यसको निरन्तर एवं दीर्घकालीन विकासको लागि समेत नेपाल सरकार कटिबद्ध रहेको छ।